स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस्, ताकि मैले नयाँ भिडियो लिएर आउन साथ सुरुमै तपाई सामु पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि कम्पल्सरी म्याथ र अप्सनल म्याथ दुवै विषयको हिसाबहरू एकदमै सजिलो तरिकाले कमजोर विद्यार्थीले पनि बुझ्ने गरी गराउने गर्दछु र मैले हिसाबहरू स्पेसली DR सिमखडाको म्याथमेटिक्स फर एसईई कम्पिटिटर्स भन्ने बुकबाट नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैबाट गराउने गर्दछु। भिडियो हेर्नका लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला। त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डरहरू बनाएर हिसाबहरू गरेको छु। जस्तो अल्जेब्रा फोल्डरमा चाहिँ अल्जेब्राको मात्र हिसाबहरू छ, जस्तो सेट इन इङ्ग्लिस भन्ने फोल्डरमा चाहिँ सेटको मात्र हिसाबहरू इङ्ग्लिस मिडियममा गरेको छु। जस्तो भेनचित्र इन नेपाली मिडियम भन्नेमा चाहिँ भेनचित्र अथवा सेटको हिसाबहरू नेपाली मिडियममा गरेको छु। त्यसरी गर्दाखेरि तपाईलाई चाहिँ हिसाबहरू खोज्नमा एकदमै सजिलो हुनेछ। आज क्लासमा भेनचित्र अथवा सेटको क्वेसन नम्बर 22 गर्न गइरहेको छु। यसभन्दा अगाडि पनि मैले भेनचित्रका केही क्वेसनहरू गराएर अपलोड गरिसकेको छु। पहिला चाहिँ ती भिडियोहरू वान बाई वान गरेर हेर्नुहोला। ती भिडियोहरू मैले क्लास 1, क्लास 2 अथवा पार्ट 1, पार्ट 2 भन्दै हालेको छु। वान बाई वान गरेर हेर्नुहोस्, त्यसपछि बल्ल यो भिडियो हेर्नुहोला। त्यसरी हेर्नुभयो भने तपाईँले मैले जुन पढाइरहेको छु त्यो हिसाबहरू एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। डाइरेक्ट यो भिडियो मात्र हेर्नुभयो भने बुझ्न अलिकति गाह्रो हुनसक्छ। ल अब क्वेसन स्टार्ट गरौँ। के भनेको छ हामीलाई क्वेसनले? पहिला क्वेसन अलिकति पढ्दै यहाँ लेख्दै, क्वेसन अलिकति पढ्दै यहाँ लेख्दै गरौँ है। के के दिएको छ? एउटा कक्षामा भएका 50 जना विद्यार्थीहरूलाई भन्नुको अर्थ जम्मा विद्यार्थी कति रहेछन्? 50 जना। त्यही लेखौँ अब। जम्मा विद्यार्थी, यसलाई चाहिँ यान युले सङ्केत गरिन्छ, युले हैन, जम्मा भन्ने बित्तिकै यु 50 जना। त्यसपछि के भनेको छ? नेपाली इतिहास वा दुवै विषय मन पर्दछ अरे। तीमध्ये 20 जनाले दुवै विषय मन पराउँदछन्। 20 जनाले चाहिँ दुवै विषय मन पराउँछन्। दुवै विषय मन पराउने, दुवै विषय मन पराउने, यसलाई सङ्केतमा के लेखिन्छ? दुवै विषय मन पराउने, दुवै खेल खेल्ने, दुवै चिज खाने, दुवै चिज पिउने, यस्तो दुवै दुवैवाला कुरा आयो भने चाहिँ केले सङ्केत गर्ने? कुन कुन विषय भनेको छ हामीलाई? नेपाली र इतिहास। नेपालीको यान, इतिहास भनेको हिस्टोरी, हिस्टोरीको याच, यसलाई इन्टरसेक्सन गर्ने। दुवै भनेपछि दुवै भन्ने कुरा आयो भने चाहिँ इन्टरसेक्सन गर्ने। दुवै भनेको फेरि त्यो देश दुवै होइन नि, फेरि त्यो चाहिँ नसोच्नु होला दुवै देश भनेर। दुवै भनेको चाहिँ दुईवटै भन्न खोजेको यस्तै, दुईवटै दुवै भन्ने आयो भने यो युलाई चाहिँ ठ्याक्कै घोप्टो पारिदिने यसरी, यो बुझ्नु होला। हामीले घरमा चाहिँ बट्का कसरी घोप्टो पारेर राख्छौँ त्यस्तै गरेर बुझ्नु। कति दिएको छ त? 20 जना, 20। त्यसपछि के भनेको छ? नेपाली मनपर्ने विद्यार्थी सङ्ख्या र इतिहास मनपर्ने विद्यार्थी सङ्ख्याको अनुपात 3:2 छ गरे, 3:2 छ गरे। यो is to हो है, देखेछ कि छैन? 3:2 छ गरे। अब यसलाई चाहिँ कसरी लेख्ने त हामीले? के भनेछ पहिला नेपाली मनपर्ने विद्यार्थी सङ्ख्या, नेपाली मन पराउने, नेपाली मन पराउने, नेपाली मन पराउनेलाई यान, नेपालीको यान लेखिदिने हो होइन। नेपाली मन पराउने र इतिहास मन पराउने विद्यार्थी सङ्ख्याको अनुपात 3:2, 3:2। नेपाली मन पर्ने 3, इतिहास मन पर्ने चाहिँ 2 भन्न खोजेको क्रमशः। अब यस्तो अनुपातमा आयो भने चाहिँ यो 3 को 3 लेख्ने अनि x पनि लेख्नुपर्छ। अनुपातमा आयो भने 3x मानौ, यसरी मान्नुपर्छ है। अनुपातमा आयो भने 3x मान्ने, यस्तो जति अनुपात दिएको छ त्यसलाई चाहिँ x थपेर अनि मानौ। यो भनेको नेपाली, यो भनेको इतिहास। नेपाली 3x मान्ने, इतिहासलाई चाहिँ 2x मान्ने। नेपाली मन पराउने n is equal to 3x मानौ। अब इतिहास मन पराउने, इतिहास पनि त भनेछ र इतिहास मन पराउने इतिहास मन पराउने, यान इतिहासलाई के भन्छ? हिस्टोरी। इतिहास भनेको हिस्टोरी, HISTORY, यो हिस्टोरी भनेको चाहिँ इतिहास हो, यो ख्याल गर्नु होला है। इतिहास मन पराउने चाहिँ कति भनेको छ? नेपाली मन पराउने 3, इतिहास मन पराउने 2:2, इतिहास मन पराउने चाहिँ 2x मानौ। यस्तो अनुपातमा दियो भने जति दिएको हुन्छ त्यसमा x थपेर मान्ने है। अगाडिको नेपाली, पछाडिको चाहिँ इतिहास। नेपाली 3x मान्ने, इतिहासलाई 2x मान्ने। नेपालीलाई 3x मान्ने, इतिहासलाई 2x मान्ने। अब के भनेछ क्वेसनले? कतिजना विद्यार्थीलाई नेपाली मनपर्छ भने कतिजनालाई इतिहास मात्र मनपर्छ, एउटा मात्र विषय मन पराउनेको विद्यार्थी 60%। यसको अर्थ यहाँ चाहिँ हामीलाई के दिएको छैन? युनियनको कम्प्लिमेन्ट, दुवै विषय मन नपराउने उल्टो कुरा गरेकै छैन क्वेसनमा। माथि क्वेसन पनि दिएको छैन अनि यहाँ सोधेको पनि छैन। भनेपछि यो भेन चित्रमा चाहिँ कम्प्लिमेन्ट, म दुवै विषय मन नपराउने विद्यार्थी, यो कम्प्लिमेन्ट चाहिँ छैन भन्ने बुझ्नु पर्यो। सबै हिसाबमा हुन्छ भन्ने छैन, कुनै कुनैमा चाहिँ त्यो यस्तो कम्प्लिमेन्ट चाहिँ नहुन पनि सक्छ है। नभयो भने यसलाई हामीले केही गर्नु पर्दैन। अब डाइरेक्ट भेन चित्रबाट गरिदिउँ। भेन चित्रबाट एउटा चिटिक्क परेको भेन चित्र बनाऊँ। पक्कै बाङ्गो भयो होला यो लाइन, यहाँ अलिकति बाङ्गो बन्छ यो बोर्डमा चाहिँ, कपीमा चाहिँ ट्याक्कै राम्रो बन्छ। तपाईँहरूले चाहिँ ट्याक्कै कपीमा राम्रो चिटिक्क परेको बनाउनुहोस् है। अब दुईवटा गोलो बनाउनु पर्यो होइन, किनकि यहाँ दुईवटा भनेको छ, नेपाली र इतिहास। अब यसको न्वारन गरिदिउँ, नाम राखिदिउँ। यसको के नाम राखिदिने? नेपाली विषय, नेपालीको यान। यसको के नाम राखिदिउँ? इतिहास भनेछ, इतिहासको याच। अब जहिले पनि भेन चित्र भर्दाखेरि बिचबाट सुरु गर्ने, बिचबाट सुरु गर्ने। भेन चित्र भर्दाखेरि जहिले पनि बिचबाट सुरु गर्ने है, यो कुरा चाहिँ ख्याल गर्नु। हरेक चिज बिचको राम्रो हुन्छ। एउटा भनाइ छ, छेउछेउको तितो बिचको मिठो भन्ने कुरा थाहा होला तपाईँहरूलाई, हो त्यस्तै सोच्नु, छेउछेउको तितो बिचको मिठो हो, मिठो चिजबाट सुरु गरौँ हामीले। बिचको चाहिँ भनेको चाहिँ यी युलाई घोप्टो पारे जस्तै, युलाई घोप्टो कहाँ छ, यु कहाँ घोप्टो परेछ हेर्नु यहाँ, यी यहाँ परेछ, हो यही 20, यो 20 भर्ने बिचमा। त्यसपछि यो भनेको यान नेपाली, कति छ नेपाली? 3x, 3x minus 20, यो 20लाई त घटाउनु पर्यो होइन, जहिले पनि यो भर्दाखेरि यो बिचको चाहिँ घटाउनु पर्छ। अब यता एच कति छ? एच 2x, 2x minus 20, यता पनि घटाउने फेरि। अब यो बाहिरको भनेको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट छैन यहाँ, क्वेसनमा कुरा गरेको पनि छैन र हामीलाई सोधेको पनि छैन, भनेपछि यसमा कम्प्लिमेन्ट छैन। अब एनयु बराबर, एनयु भनेपछि टोटल, यो भनेको जम्मा, जम्मा भेन चित्रमा भएको सबै जोड्ने, यो प्लस यो प्लस यो गर्ने। पहिला यो गरौँ, 3x minus 20, 3x minus 20 plus यो गरौँ 20 प्लस यो गरौँ 2x minus 20 है। एनयु भन्यो भने यो प्लस यो प्लस यो, मैले प्रत्येक भिडियोमा भनेको छु यो कुरा है। अब एनयुको मान दिएको छ क्वेसनमा, कति छ हेर्नु, एनयु भनेको 50 बराबर। अब यहाँ केही कुरा कटिरहेको छ हेर्नुहोस्, यो माइनस 20 र यो प्लस 20 काट्न त पायौँ हामीले, काटिदिउँ। अब यो 3x plus 2x जोड्ने कति हुन्छ? 5x। के बच्यो? यो माइनस 20 बचेको छ, यो बचेको चाहिँ जे छ त्यही लेखिदिने यहाँ। अब 50 को 50, यो माइनस 20 अगाडि आउँदा प्लस 20 हुन्छ, पछाडि के बच्यो? यो 5x बचेको छ, यसलाई जे छ त्यही सारिदिउँ। अब यो 50मा 20 जोड्यो भने 70 भयो, बराबर यो 5x को 5x। अब 70, यो 5 यता आउँदा चाहिँ भागा हुन्छ, एक्सको एक्स, एक्स त एक्स बचेछ, 5 यता त भागा हुन्छ। किन भागा भयो? किनकि यो 5 र एक्सको बिचमा के छ चिन्ह?
चिन्ह के छ 5 र एक्सको बिचमा? केही छैन। केही छैन भनेपछि बिचमा यदि केही छैन भनेपछि इन्टु हुन्छ भन्ने बुझ्नु। यहाँ इन्टु हुन्छ, इन्टु हामीले लेख्दैनौँ तर इन्टु हुन्छ भन्ने बुझ्नु। अब उताको इन्टु यता आयो भने के हुन्छ? भागा हुन्छ। उताको प्लस यता आयो भने माइनस, उताको माइनस यता आयो भने प्लस, उताको इन्टु यता आयो भने डिभाइड, उताको भागा यता आयो भने इन्टु। यो त ठ्याक्कै उल्टो हुन्छ, थाहा होला तपाईँहरूलाई होइन। अब यता यो इन्टु छ 5, यता आउँछ भागा भयो, उता एक्स बच्यो। अब 70लाई 5ले भाग गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस्, 70 भागा 5 कति आउँछ? 5 एकाने 5, 5 चौको 20, 14। देयरफोर एक्सलाई यता लेखिदिउँ, 14लाई उता लेखिदिउँ, एक्सको मान चाहिँ आयो है। अब हामीलाई क्वेसनले के के सोधेको छ त? कतिजना विद्यार्थीलाई नेपाली मनपर्छ अरे? नेपाली मन पराउने, फर्स्टमा के सोध्यो? नेपाली मन पराउने यान यान होइन, नेपाली मन पराउनेको सङ्केत यान। कति छ नेपाली मन पराउने? नेपाली मन पराउने 3x मानेको थियौँ होइन, 3x बराबर 3 को 3। अघि पनि भनेको थिएँ 3 र एक्सको बिचमा केही चिन्ह छैन भने चाहिँ के हुन्छ? दुईटा अङ्क र अक्षरको बिचमा केही चिन्ह छैन भने इन्टु हुन्छ। एक्सको मान कति आयो? एक्सको मान 14 आएको छ, यहाँ 14 लेख्ने। अब 3 इन्टु 14 गुणन गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस्, 3 चौको 12, 3 एकाने 3, 42, 42 जना गरे। नेपाली मन पराउने 42 जना रहेछन्। फर्स्टको एन्सर आयो। अब सेकेन्डमा के भनेछ? कतिजनालाई इतिहास मात्र मनपर्छ है, इतिहास मात्र मनपर्छ भनेको छ यहाँ। कतिजनालाई इतिहास मात्र मनपर्छ। अब इतिहास मात्र मनपर्छ भनेपछि यान अन्ली, इतिहास भनेको हिस्टोरी एच। अब इतिहास मात्र मनपर्छ, मात्र भनेको छ अन्ली इतिहास, यो भनेको नेपाली मात्र मनपर्ने, यो भनेको एच इतिहास मात्र मनपर्ने, यो इतिहास मात्र मनपर्ने। 2x minus 20, 2x minus 20 बराबर 2 इन्टु एक्स भनेको एक्सको मान यहाँ कति आएको छ? 14 माइनस 20 को 20 है। अब यहाँ अलिक पुगेन ठाउँ, मैले यहाँ लेखेँ बराबर, यता लेखेँ, यता बुझ्नु न, बराबर। अब 14 र 2 गुणन गर्दा 28 माइनस 20 को माइनस 20 बराबर 28मा 20 घटाउँदाखेरि 8 जना, इतिहास मात्र मन पर्ने 8 जना। अब तेस्रोमा के सोधेको छ? एउटा मात्र विषय मन पराउने विद्यार्थी 60% छन् भनी पुष्टि गर्नुहोस् गरे। अब एउटा मात्र विषय मन पराउने, एउटा मात्र विषय मन पराउने विद्यार्थी 60% छन् भनी पुष्टि गर्ने, प्रमाणित गर्ने, प्रुभ गर्नु पर्यो। पहिला एउटा मात्र विषय मन पराउने कति छन् त्यो त निकाल्नु पर्यो होइन, अनि बल्ल पो थाहा हुन्छ 60% छन् कि छैनन् भन्ने कुरा। एउटा मात्र विषय मन पराउने, एउटा मात्र मन पराउने, मन पराउने यसलाई के भनिन्छ त? N only Nepali plus N only इतिहास है। एउटा मात्र मन पराउने भनेको नेपाली मात्र इतिहास मात्र जोड्यो भने एउटा मात्र आउँछ। यो 3x minus 20 plus यो भनेको नेपाली मात्र, यो भनेको इतिहास मात्र, यो मात्र मात्र जोडेपछि एउटा मात्र आउँछ। 3x minus 20 plus इतिहास मात्र 2x minus 20। अब यो 3x र 2x जोड्दा कति भयो? 5x minus 20 र माइनस 20 भनेको जोड्नुपर्छ, माइनस 40। 5 इन्टु एक्स भनेको कति? एक्सको मान 14 आएको छ होइन, माइनस 40। अब यहाँ हान्नु 5 इन्टु 14 गर्दा कति हुन्छ? 5 चौको 20, 5 एकाने 5, 70 है। 14 इन्टु 5 हान्नु 70 आउँछ। 5 चौको 20, 5 एकाने 5, 70 माइनस 40। 70मा 40 घटाए कति हुन्छ? 30। 30 जना, एउटा मात्र मन पराउने 30 जना है। एउटा मात्र विषय मन पराउने 30 जना आयो। तर क्वेसन के हुन्छ? त्यो चाहिँ 60% हो भन्ने पुष्टि गर्नु पर्यो भने त्यो चाहिँ 60%, एउटा मात्र विषय मन पराउने विद्यार्थी 60% छन् भने पुष्टि गर्नुहोस्। अब कसरी पुष्टि गर्ने त? यहाँनिर गरेँ मैले, कसरी पुष्टि गर्ने? एउटा मात्र विषय मन पराउने विद्यार्थी 60% छन् भनेको जम्मा विद्यार्थीको है, जम्मा विद्यार्थीले लिनुपर्छ जहिले पनि हामीले यस्तो पर्सेन्ट गर्दाखेरि। 50को जम्मा विद्यार्थी कति छ? 50, 50को 60% भनेको, 50को 60% भनेको कति हो? एउटा मात्र विषय मन पराउने भनेको 60%। एउटा मात्र विषय मन पराउने कति आयो? 30। 50को 60% भनेको 30। यो गरेर अलिकति यहाँ घुमाएको छ होइन, यो प्रायः डिआर सिमखडा सरको बुकको लास्टको चाहिँ अलिकति घुमाएर सोधेको हुन्छ। यस्तो जहाँसम्म एक्जाममा आउँदैन है, यस्तो क्वेसन चाहिँ आउँदैन, तर त्यही पनि तपाईँले आफ्नो दिमागलाई अलिकति तेज बनाउन लागि यस्तो क्वेसन चाहिँ मैले गरिदिएको हो होइन। तर यस्तो क्वेसन चाहिँ एक्जाममा आउँदैन। एक्जाममा आउने खालको यिनी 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 क्वेसनहरू आउने, 99% यिनी क्वेसन आउँछन्, यिनी क्वेसनहरू आउँदै आउँदैनन्, त्यो कुरा चाहिँ बुझ्नु तपाईँहरूले। त्यही पनि मैले गरिदिएको छु यहाँ। 50को 60% भनेको 30, और 50 को भनेको इन्टु 60% हटाउँदाखेरि तल 100ले भाग गर्नु पर्यो, उता 30को 30। माथिको जिरो र तलको जिरो कट्यो, यो माथिको जिरो र तलको जिरो कट्यो। अथवा तपाईँले क्यालकुलेटर हान्नुहोस्, यो इन्टु यो भागा 100 हान्नुहोस्, यो काट्नु केही परेन, डाइरेक्ट कति आउँछ? अब कति आयो? 30 आउँछ है। क्यालकुलेटर हान्दा हेर्नुहोस्, यता 30 भनेपछि बराबर भयो नि होइन, बराबर भयो, अगाडि पनि बराबर पछाडि पनि बराबर भनेपछि पुष्टि भयो, प्रमाणित भयो, सही रहेछ। यहाँ प्रुफ लेखिदिनु, प्रुफ्ड। ल, सेट अथवा भेन चित्रको बाँकी हिसाब मैले अर्को भिडियोमा गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। धन्यवाद।